जिन्दगीमा अभाब सहन सक्छु तर यो राज्यको दबाब सहन सक्दिन म भन्दै सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर आज सडकमा उत्रिएको 16 महिना भइसक्यो। न्यायको यात्रा आज कहाँ गएर टुङ्गिने हो केही थाहा छैन। यात्राको क्रममा हिँड्दा हिँड्दा हरेक ठाउँमा ठेस लाग्न पुग्यो, हरेक ठाउँमा अवरोध खडा आइपर्यो, हरेक ठाउँमा अब्सटेकलहरू आइपरे। तर यी विविध अब्सटेकलहरूलाई पार गरेर आज सामना गरेर यो स्थानमा सरकारलाई दुई दुई चोटिसम्म घोडा टेकाउन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ दुईपल्ट घोडा टेकाउन सफल भएको छ। तर पनि यो राज्यले त्यो हाम्रा 7 बुँदे र 8 बुँदे 3 बुँदे जुन सम्झौता छ त्यो कापीको पानाको खेसरामा एउटा सीमित राख्न पुग्यो। यसले गर्दा यो राज्यलाई दबाब दिँदै आज सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ सडकमा रिले अनसन बसेको आज 95 दिन भयो। यो 95 दिनसम्म पनि यो राज्यले हामीलाई कुनै हाम्रा मागहरूलाई सुनाइ गरेको छैन र हाम्रो त्यस शान्ति वाटिका स्थानमा आएर यो राज्य पक्षबाट कुनै पनि कार्यकर्ताहरू आएर राज्यका शीर्ष नेताहरू आएर पनि एकबद्धता र कुनै आवाज उठाएको छैन। यसले गर्दा यो राज्यलाई म यस रिपोर्टर्स क्लबदेखि यो राज्यलाई चुनौती दिन चाहन्छु, सरकार यदि हामी सहकारी पीडितको मागलाई छिटोभन्दा छिटो पुरा गरिस् भने हामी साम्य हुनेछौँ, नत्र भने यो राज्यमा हामी ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ भनेर चेतावनी दिन चाहन्छु। त्यसले गर्दा हामी आज यही सहकारीको पैसा नपाएर 18 दिन अगाडि मृतक राजेन्द्र स्थापितको जुन निधन भयो त्यो निधनको यथार्थ विस्तृत जानकारी गराउँदा सायद धेरै मान्छेहरू भावुक हुन सक्छ। उहाँको सहकारीमा 1 करोड 36 लाख थियो, तर 1 करोड 36 लाख पैसा भएको मान्छे 5 लाख रुपियाँ उपलब्ध गराउन नसकेर मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्ण नेपाली जनतालाई अवगतै होला। यसले गर्दा यस्ता पीडाहरू भोग्दा भोग्दा आज हामी 16 महिना सडकमा बिताइसक्यौँ, तर पनि हाम्रो राज्य पक्षबाट अथवा यी शासक वर्गबाट हाम्रा मागहरूलाई सुनाइ किन हुँदैन, यसको प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। किनकि आज सहकारी सञ्चालक भनेका एउटा पात्र मात्र हुन्, तर पैसा खाने र सहकारीका पैसाहरू अपचलन गर्ने भनेका यी सिंहदरबारका नेताहरू रहेछन् भनेर प्रष्ट बुझ्न आउँछ। यसले गर्दा यी नेताहरूलाई म च्यालेन्ज दिन चाहन्छु, हे नेताज्यूहरू, तपाईँहरू आदर्शका कुराहरू गर्दै ठाउँ ठाउँमा नहिँड्नुहोस्, तपाईँहरूको आयु लामो छैन। किनकि जुन बङ्गलादेशले गरेको छ नि त्यो एउटा सानो उदाहरण मात्रै हो। जुन बङ्गलादेशमा त्यहाँका सत्य पक्षलाई जसरी लखाटियो नि त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले हामी सहकारी पीडित अथवा यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी, सामन्ती, तस्करी, हतेराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ, तर पनि यो देशका हामी जस्ता भुइँ मान्छेहरूको, यो देशका शासक वर्गहरूले हाम्रो आवाजलाई किन सुनवाई गरेन, किन सुनवाई गरेन, त्यसमा पनि प्रश्नवाचक चिन्ह हुन्छ। त्यही भएर भन्छु म, घाँटीसम्म टिक्लिक टिक्लिक हुने गरेर खाएका यी नेताहरूले कसरी हामीलाई सम्बोधन गर्छन्, कसरी हाम्रा मागहरूलाई कार्यान्वयन गर्न सक्छन्। यसले गर्दा कुनै पनि पार्टीहरू यो माग सम्बोधन कार्यान्वयन गर्दै जाँदा अथवा समाधान गर्दा कुनै पार्टीहरू 50 देखि 60 वटा सांसदको पदै जाने किसिमको धराशायीमा रहेछ। यसले गर्दा पनि यी नेताहरू हाम्रा जुन यथार्थ माग छ त्यो मागलाई सुने पनि नसुनेको जस्तै गरेर यिनीहरूले त्यसरी अगाडि बढिरहेको छ। यसले गर्दा म के भन्छु भने विगत केही महिना अगाडि नेपाली काङ्ग्रेसका युवा नेताहरू सडकमा उत्रेर सहकारी पीडितको खोल उडेर, सहकारी पीडितको खोल उडेर सहकारी पीडितलाई न्याय दे, न्याय दे सरकार भन्ने ती युवा नेताहरू आज सत्तामा छन्। ती सत्तामा हुँदा ती नेताहरूले आज सहकारी पीडितको स्व पनि नाम लिएको छैन। यसले गर्दा यी सामन्ती, यी दलाल नेताहरूलाई यहीँबाट म च्यालेन्ज दिन चाहन्छु, किनकि हिजोको दिनसम्म सहकारी पीडितको आवाज उठाउने नेता आज उनका स्वार्थको राजनीतिले गर्दा आज हाम्रो पीडितको मागलाई उनीहरूले कुनै पनि आवाजबाट अथवा कुनै मागबाट उनीहरूले हामीलाई यो समस्या समाधान गर्नुपर्छ भन्नेतर्फ लागेको छैनन्। त्यसले गर्दा यी स्वार्थको राजनीतिक कुनै टिकाउ हुने छैन। यो स्वार्थको राजनीतिक भनेको छेडीको, यो छेडीको राजनीतिकलाई हामी सहकारी पीडित प्लस यो देशको युवा वर्गहरूले अन्त्य गर्नेछ भन्न म चाहन्छु। किनकि आज यो राज्यमा अथवा यो देशमा नयाँ एउटा कानुन बन्दैछ अरे, 5 वर्षभित्र जुन एउटा अन्य अत्याचार, भ्रष्टाचार र हत्याराहरूको 5 वर्षभित्र यो समस्यालाई 5 वर्ष उसलाई कानुनी प्रक्रिया अनुसार कारवाही गरिसकेपछि छुट मिल्छ भन्ने किसिमको मैले सुनाइमा अथवा न्युजमा पढेको छु। तर यदि यो कुरो सत्य र यथार्थ हो भने यसको लागि हामी 3 करोड जनता सडकमा उत्रिन पर्ने अवस्था आएको छ। यसले गर्दा हे सरकार, तँलाई ठाडो चेतावनी म यही रिपोर्टर्स क्लबबाट दिन चाहन्छु, यदि हामी सहकारी पीडितलाई शान्तिपूर्ण तरिकाले हाम्रा मागहरूलाई तैँले पुरा गर्न सकिनस् भने सरकार, तँलाई म फेरि पनि यही स्थानबाट च्यालेन्ज दिँदै मेरा केही शब्दहरू यहाँ गर्न चाहन्छु।